Let the world in our Nepali music. शब्द चाहिँ हामीलाई यस्तो शब्द चाहिएको थियो कि अलिकति गहन होस्। पापा यो म्युजिक तपाईँको सुन्दाखेरि जहिले पनि मलाई फेस्टिभल जस्तो चाहिँ फिल हुन्छ, त्यो भिडियोमा पनि फेस्टिभल नै देखाउनुहोस्। हामी इन्टायर नेपाली कल्चरले नै एक्सपोजर पाइरहेछ। म्युजिकको कुनै ल्याङ्ग्वेज हुँदैन, कुनै ब्यारियर हुँदैन, कुनै बाउन्ड्रिजहरू हुँदैन। डान्सिङ प्याटर्न अहिलेको जमाना अनुसार चाहिँ मलाई चाहिँ यो गीत यसरी गाउनु मन लाग्यो भनेर उसले एउटा उसलाई मनपर्ने one of the favourite song रहेछ। हाम्रो भाइहरूले झन् यस्तो राम्रो तरिकाले उहाँहरूले पहिला पनि मेरो मन मगन निक्लिने बित्तिकै एउटा उहाँहरूले कभर भिडियो पठाइदिनु भएको थियो। यस्तै यस्तै बाजामा हामी थुप्रै अरू अरू गीतहरू हामी बनाउँदै जान्छौँ। संसारलाई हाम्रो आफ्नो बाजामा, हाम्रो आफ्नो म्युजिकमा नचाउँ। उनीहरू आफै लाखे नाच्ने, आफै झाँक्री नाच्ने, यो कुमारी भने के हो भनेर सोध्ने, यो के हो यो के हो, उनीहरूलाई चाहिँ नेपाली कल्चरप्रति चाहिँ अलिकति उनीहरू क्युरियस भएको छ। पहिला पहिला नेपाल जाने भनेपछि नै भन्ने बच्चाहरू अब नेपाल जाउँ।
स्वागत छ यहाँलाई media and video।
Thank you, thank you so much.
कतिको व्यस्त हुनुहुन्छ पछिल्लो समय, केमा व्यस्त हुनुहुन्छ?
मेरो चाहिँ लाइभ सोज नै हो अहिले, खास घुमीफिरी म्युजिकै भनौँ। अलिअलि रेकर्डिङहरू भइरहेछन्। रेकर्डिङमा मैले यो वर्ष अलिकति धेरै भयो ब्याक टु ब्याक म्युजिकहरू गर्न नपाइरह भनेर अलिकति थुप्रै म्युजिक गरिरहेको थिएँ। अनि यो विगत 1-2 वर्षमा चाहिँ लगभग 2 वर्षभित्रमा चाहिँ 4-5वटा चाहिँ रिलिज गरेँ। अब एल्बमै रिलिज गर्ने ट्रेन्डै गइसकेको छ। अलिअलि रेकर्डिङहरू गरिरहेछ। अब त्यही म्युजिक नै हो अहिले, लाइभ सोजहरू अलिअलि भइरहेछ।
पछिल्लो समय एकदमै राष्ट्रदेखि होइन इन्टरनेसनल नै मन मगन भइरहेछ।
त्यो त I'm so glad, यो मेरो आफ्नो, मेरो भन्दा नि हाम्रो सृजनालाई यति माया गरिदिनु भयो, मन पराइदिनु भयो। Really appreciate it, thank you so much.
यही गीतको बारेमा अलिकति कुरा गर्न मन लाग्यो होइन, यो गीतको क्रिएसन जन्म कसरी भयो?
यो गीत सिम्पली अब शब्दको बारेमा कुरा गरौँ पहिला। शब्द चाहिँ हामीलाई यस्तो शब्द चाहिएको थियो कि अलिकति गहन होस् तर त्यसलाई सरल तरिकाले प्रेजेन्ट गर्ने, लाइक म्युजिक, पप म्युजिक भने जस्तै रमाइलो म्युजिक तर simply the best way, the way of presentation होस् भने जस्तै त्यस्तो तरिकाले चाहिँ अब भनौँ न फिलोसफिकली भन्ने हो भने त मरेर लानु के छ संसारमा, के हाम्रो के सन्तुष्टि, सर्व सन्तुष्टि के के भने जस्तै सन्तुष्टि हुन जानुको लागि चाहिँ एउटा फिलोसफिकल्ली लेख्दै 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 त्यसलाई चाहिँ एकदम सरल ल्याङ्ग्वेज, एकदम सिम्पली ल्याङ्ग्वेजमा कसले देला धन कसले देला मन, धन पाए पनि नपाए पनि म त आफै मनमगन भन्ने टाइपको भनौँ न, आम सेल्फ सेटिस्फ्याक्सन टाइपको सिम्पली त्यो राइम्समा बनाएको गीत भयो। अब बाँकी र म्युजिक चाहिँ एकदमै सिम्पल, हामीले जसले पनि तुरुन्तै गाउन सक्ने, सानसानो नानीहरूले पनि गाउन सक्ने तरिकाले हामीले बनाउने कोसिस गरेका छु। अब रह्यो भिडियोको कुरा चाहिँ, यसको चाहिँ कन्सेप्ट चाहिँ मेन कन्सेप्टै हो यसको। मेरो छोरीले कन्सेप्ट निकाल्यो, चेरिसाले चाहिँ कन्सेप्ट चाहिँ उसले जहिले पनि, हुन त मैले यो हाम्रो नेपाली बाजाहरू, नेपाली यस्तो यस्तो अलि विगत 7-8 वर्षदेखि हामी काम गरिरहेछौँ। तर यो मनमगनको टाइममा चाहिँ हामीले रेकर्डिङको फेजमा यो म्युजिक सुन्दाखेरि चाहिँ सधैँ मेरो छोरीले चाहिँ उसको दिमागमा, पापा यो म्युजिक तपाईँको सुन्दाखेरि जहिले पनि मलाई फेस्टिभल जस्तो चाहिँ फिल हुन्छ, त्यो भिडियोमा पनि फेस्टिभल नै देखाउनुहोस् भन्ने खालको गरेर त्यही चिज हामीले भिडियोमा देखाउन खोजेको हो खास।
र अझै जति गीतको तारिफ भइरहेछ, सबैको ओठमा गुन्जिरहेछ, त्यति भिडियोको पनि उत्तिकै तारिफ भइरहेछ होइन। एउटा कल्चर देखाउनु भएको छ यो एकदमै एउटा नेपालको यो संस्कृतिहरूलाई पनि नेपालमा मात्रै नभएर सबैले हेर्न पाउनु भएको छ। स्पेसली भनिसक्नु भयो होइन, त्यही पनि अलिकति कसरी सोच्नुभयो यो नेवारी कल्चर स्पेसली हो?
हामीले त्यही अघि नै भने जस्तै विगत 7-8 वर्षदेखि एउटा नारा जस्तै let the world in our Nepali music भन्ने खालको, अब म्युजिकको कुनै ल्याङ्ग्वेज हुँदैन, कुनै ब्यारियर हुँदैन, कुनै बाउन्ड्रिजहरू हुँदैन भन्ने त आफ्नो ठाउँमा छ। तर पनि अब हाम्रो नेपाली बाजा पहिला हामीले छोएको थिएन। पप म्युजिक प्योरली हामीले बनाउन पाश्चात्य सङ्गीत जुन गिटार ड्रम्समै हामी खुसी थियौँ। पछि बिस्तारै हामी रियलाइज गऱ्यौँ कि यति धेरै हाम्रो आफ्नै बाजाहरू छ, किन यसलाई चाहिँ हामीले प्रेजेन्टेसनबाट हाम्रै सही यसको मौलिकता एउटा जोगाएर हामीले प्रेजेन्ट गर्न सक्यो भने संसारभरि यसलाई चाहिँ हाम्रो एउटा युनिकनेस पनि हुन्छ, let's try भन्ने खालको हामीले चाहिँ कोसिस गरेका थियौँ। अब अहिले यही सन्दर्भमा अहिले पनि स्टिल we are त्यही सेम पाथमा हामी छौँ। मन मगन पनि वान अफ देम। मनमगनलाई पनि अहिले चाहिँ अब भनौँ धेरै थुप्रै ठाउँबाट देश विदेशबाट पनि यसको चाहिँ अलिक पोजिटिभ फिडब्याक आएकोले ठाउँ ठाउँमा भनौँ न हामीले डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेजमा पनि हामीले ट्राई गरिरहेछौँ। इभन इन्डियाबाट पनि हामीलाई अफर आयो, हामीले हिन्दीमा पनि गऱ्यौँ।
अब फिनिसमा एउटा कुरा भइरहेछ होइन, अब let's say अब अरू के के अब कतारेनहरूले कुरा भइरहेछ, इङ्ग्लिसमा एउटा हामी अहिले अलरेडी हामी प्रोसेसमा छौँ इङ्ग्लिसमा। मेरो आफ्नै नेटिभ ल्याङ्ग्वेज मैले नेवारीमा गरेँ। मैले चाहिँ ल्याङ्ग्वेज डिफ्रेन्ट डिफ्रेन्ट गर्नुको कारण सबैले अलिकति अझ नियरली फिल गरोस्। जस्तै इन्डियामा पनि अहिले इन्डियामा जुन तरिकाले यो गीत गइरहेछ, एक्सपोजर त हामीले पाइरहेछौँ। I believe मैले मात्र या हामीले मात्र एक्सपोजर पाएन कि हामी इन्टायर नेपाली कल्चरले नै एक्सपोजर पाइरहेछ। इन्डियाबाट पनि यो इन्डियन तरिकाले होइन कि नेपाली गीत नेपालबाट नै आएको, खालि हामी इन्डियनको लागि चाहिँ इन्डियन उसमा चाहिँ ट्रान्सलेट गरेर चाहिँ हामीले बनाएको भनेर त्यसरी नै उहाँहरूले प्रेजेन्ट गर्नुभएको छ। अब इन्टायर इन्डिया अहिले चाहिँ मलाई फोटोहरू पठाइरहनु भएको हुन्छ उहाँहरूले, मुम्बई, दिल्लीतिर, उता पन्जाबतिर ठाउँ ठाउँमा बाटोमा होर्डिङ्सहरूमा हाम्रो झाँक्री, लाखे, कुमारी है त्यो फोटोहरू देख्दाखेरि I feel good. At least उनीहरूले सोध्न थाले नि यो कहाँको कल्चर हो, कहाँबाट आएको भन्दाखेरि it's all the way from Nepal भन्ने खालको मेसेज गइरहेछ। त्यो चिज चाहिँ मलाई एकदमै गर्व लागिरहेछ अहिले चाहिँ। खुसी, हामीले जुन अब्जेक्टिभमा काम गरिरहेको त्यो चाहिँ कता न कतै गएर मिट भइरहेको जस्तो फिल भइरहेछ अहिले चाहिँ।
अघि भनेपछि अब मनमगनको डिफ्रेन्ट भर्जनहरू छ, सबैको आफ्नो आफ्नै कमेन्ट्सहरू पाइरहेको छ, बिलोङ जुन कमेन्टसँग बिलोङ गर्छ तिनीहरूबाट पनि राम्रो प्रतिक्रिया पाइरहनु भएको छ, हामीले देखिरहेको छौँ। अनि स्पेसली हिन्दी भर्जनको कुरा गर्दाखेरि चाहिँ यसको कन्सेप्ट कसरी सोच्नुभयो र कसरी यो बन्यो?
थुप्रै साथीहरूले एउटा मलाई नेपालीमै राम्रो थियो नि भने, अभियसली नेपाली जस्तो त अरू राम्रो हुनै सक्दैन, किनभने यसको बनाएकै मैले नेपालीमा फर्स्ट हो भनेपछि अभियसली नेपालीमा राम्रो छ। तर इन्डियाबाट मलाई यस्तो अफर आयो कि एउटा राम्रै कम्पनी डिजिट्युनले चाहिँ हामी एउटा राम्रो बजेटमा यसलाई प्रमोट गर्छौँ इन्डियामा, किनभने यो एकदम यसको अपिलिङ तपाईँको एकदमै राम्रो छ, सो कलरफुल, युनिकनेस थुप्रै कुराहरू छ, क्याची ट्युन। Why don't यसलाई चाहिँ तपाईँ एउटा हामीलाई यति मात्रै गरिदिनुहोस् कि तपाईँले हिन्दी भाषामा एउटा ट्रान्सलेट गरिदिनुहोस्, हामी इन्टायर इन्डियामा चाहिँ राम्रो बजेटमा राम्रो तरिकाले यसलाई प्रमोट गर्छौँ, जसले तपाईँको इन्डिभिजुअल करियरलाई पनि राम्रो हुन्छ, इन्टायर तपाईँहरूको कल्चरलाई राम्रो हुन्छ। हामी चाहिँ नेपाली म्युजिक नै, नेपाली सिङ्गर नै या नेपाली ब्यान्ड नै भनेर हामी यसलाई चाहिँ प्रमोट गर्छौँ भनेर एउटा खालको अग्रिमेन्ट गऱ्यौँ। यसो सोच्दाखेरि हामीले पनि भनौँ न, हामीले इन्डिया गएर आफैले गर्नु टाइम लाग्छ, हामीलाई गाह्रो पनि हुन्छन्, त्यो प्र्याक्टिकल हुँदैन कुनै कति कुराहरू चाहिँ, त्यो उहाँहरूको त्यो देश ठुलो छ, बजेट धेरै हुन्छ। So this would be the best भनेर हामीले ओके भन्दै हो।
अनि यो स्पेसली एउटा रियालिटी सोमा पनि गुन्जियो मन मगन होइन, कस्तो लाग्यो तपाईँलाई त्यो हेर्दा?
I feel so good. हाम्रो भाइहरूले झन् यस्तो राम्रो तरिकाले, उहाँहरूले पहिला पनि मेरो मन मगन निक्लिने बित्तिकै एउटा उहाँहरूले कभर भिडियो पठाइदिनु भएको थियो, अनि मलाई मेसेज गरेर पठाइ पनि दिनुभएको थियो उहाँले, अनि मैले पनि कमेन्ट पनि गरेँ जस्तो लाग्यो। मलाई उहाँहरूको चाहिँ फर्स्ट अपिलिङ नै मन पऱ्यो कि जुन म्युजिकले जस्तो खालको दिन खोजेको थियो, एटलिस्ट उहाँहरूले पनि कल्चरलाई फलो गरेर त्यो चिजमा चाहिँ उहाँहरूले डान्स अलिकति मोडर्न वेमा यो गीतको कुनै डान्सिङ भर्जनहरू थुप्रै आएको कारणले पनि मलाई धेरै हेल्प गरेको छ त्यसले चाहिँ, जुन मतलब भनौँ न युथहरूमा जानलाई धेरै सजिलो भयो कि नाच्न मनपर्नेहरूलाई पनि त्यसले चाहिँ जसले चाहिँ अब भनौँ न अलिकति पेट्रोटिजम भनौँ, पेट्रोटिक वेमा सोच्नेहरूलाई त्यो आफ्नो छ, म्युजिकल वेमा आफ्नो छ भनेपछि अब
संस्कृति मन पराउनेलाई संस्कृति पनि छ
एक्ज्याक्टली सबैलाई त्यो भइरहेछ भनेपछि यो डान्सले चाहिँ स्पेसली यो प्योरली युथहरूलाई चाहिँ एकदमै यसले चाहिँ राम्रो गरे जस्तो लाग्यो।
भनेपछि उहाँहरू त्यहाँ सोमा जानुभन्दा अगाडि तपाईँलाई देखाउनु भएको थियो,
होइन, यो चाहिँ उहाँहरूले अफिसियली नै एउटा कभर डान्स भनेर चाहिँ एउटा युट्युबमा उहाँहरूले हाल्नुभयो, मैले उहाँहरूलाई एप्रिसिएट पनि गरेँ। त्यहाँदेखि उहाँहरूले सुरु गर्नुभएको थियो, अनि अल अफ सडन हामी यहाँ थियौँ, म बाहिर थिएँ, अनि मैले त्यही सोसियल नेटवर्कमा अनि हाम्रो नेपाली भाइहरूले मन मगन गाएर इन्डियामा टाइटल्सहरू दियो र उताको इन्डियन जुन जजेसहरूले पनि एकदमै एप्रिसिएट गरेको मैले त्यो कमेन्ट्सहरू सुन्दाखेरि I feel so good कि त्यसमा चाहिँ वाउ होइन, जस्तै भने मैले गाउनुपर्छ, मैले बजाउनुपर्छ भन्ने छ भने जसले गरेर जसरी गरे पनि एटलिस्ट हाम्रो नेपाली म्युजिकहरू बाहिर गइरहेछ। इभन त्यहाँको जजले फिल गर्यो नि समथिङ डिफ्रेन्ट, कस्तो खालको म्युजिक के हो भनेर सोध्नु भने
मगन भयो भन्दै हुनुहुन्थ्यो होइन।
त्यसले चाहिँ could be the reason त्यसमा उहाँहरूले कहिले पनि नसुनेको ट्युनहरू, कहिले पनि नसुनेको बाजाको आवाजहरू उहाँहरूले सुन्यो होला। त्यो हो नि हाम्रो मेन आफ्नो ओरिजिनालिटी भनेको। Could be the reason उहाँहरूले पनि वाउ भन्नुको कारण त्यही होला। रेगुलर हामीले ड्रम र गिटारमा त बजाएको भए त्यस्तो त कति छ कति छ होइन। अब यही हो, हामीले हाम्रो ओरिजिनालिटी हामीले दिन सक्ने हामीसँग भएको सम्पत्ति भनेको यही हो। यसैलाई हामीले सक्दो राम्रो तरिकाले संसारभरि फैलाउँ भनेको हाम्रो अभियानै त्यही हो। यस्तै यस्तै बाजामा हामी थुप्रै अरू अरू गीतहरू हामी बनाउँदै जान्छौँ। यस्तै नाचेर हुन्छ, गाएर हुन्छ, बजाएर हुन्छ। हाम्रो मेन नारा नै त्यही हो, let the world, संसारलाई हाम्रो आफ्नो बाजामा, हाम्रो आफ्नो म्युजिकमा नचाउँ, त्यही हो हाम्रो मेन थिम नै।
र अब अहिले त स्पेसली इन्डियन भ्युवर्सहरूको चाहिँ कस्तो रेस्पोन्स आइरहेछ पर्सनल्ली होइन, किनकि उहाँहरूले सुन्नुभयो त्यो गीत, तपाईँले कस्तो पर्सनली फिडब्याक पाउनु भएको छ र नेपालीहरूको पनि इन्डियनसँग लिएर कस्तो फिडब्याकहरू पाउनु?
होइन, कति हामी हिन्दी गीत सुनेर नाच्ने, मलाई चाहिँ अहिले चाहिँ यस्तो फिल भएन। इभन यो युट्युब्सहरूमा त्यो रियाक्सनहरू पनि आइरहेको हुन्छ इन्डियन्स उता कम्युनिटीहरूबाट पनि। I feel so good कि एटलिस्ट जिन्दगीभर हामीले हिन्दी गीत सुनेर रमाइरहेको थियौँ, आज फर्स्ट टाइम नेपाली गीत सुनेर उहाँहरू रमाएको देख्दाखेरि चाहिँ एकदमै खुसी, एकदमै पोजिटिभ, उताबाट पनि एकदमै पोजिटिभ। उनीहरूले चाहिँ एउटा बाउन्ड्रीलाई, यो ल्याङ्ग्वेजलाई छोडेर सुरुवातमा हिन्दी निकाल्नुभन्दा पहिलादेखि नै मैले इन्डियन कमेन्ट्सहरू थुप्रै पाउन थालेको थियो। I don't know किन हो, उताबाट पनि हामीले एकदम पोजिटिभ, त्यही कारणले होला सायद इन्डियाबाट यो एप्रोच गरेको कारणले पनि इन्डियनहरूले पनि मन पराउँछ। त्यही कारणले इन्डियन ल्याङ्ग्वेजमै एउटा ट्रान्सलेट गरिदियो भने यसलाई अझ तपाईँलाई पनि राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ, let's do it भनेर उहाँहरूले भन्नुभएको थियो होइन। So I think objective meet भइरहेछ कहीँ न कहीँ गएर।
अनि अघि भन्नुभयो यसको अरू पनि प्लानिङहरू भइरहेछ, इङ्ग्लिस भर्जन, फिलिपिन्स होइन भन्नुभयो, यिनीहरूमा सुन्न झन् एक्साइटिङ हुनेछ।
कोसिस गरिरहेको छु। मेन हामी शब्दमा चाहिँ कता कता अल्झिरहेछौँ। म्युजिक त सेम म्युजिक भइहाल्यो, गाउनलाई पनि हामीले सिक्न सक्छौँ, कोसिस गर्न सक्छौँ, तर शब्दको जुन भाव, जुन थिम, जुन अघि नै मैले भनेको छु आफै मन मगन भन्ने एउटा शब्दलाई चाहिँ हरेक भाषाको त्यो भोकाबुलरीसँग चाहिँ हामी ठ्याक्क म्याच गर्न सकिरहेको छैनौँ। अब कोसिस चाहिँ हामी गरिरहेछौँ। इङ्ग्लिसमा पनि मानी हानी टाइपको हुन्छ नि, जहाँ जहाँ मिल्छ हामीले गरिरहेछौँ, तर कहीँ कहीँ चाहिँ एरर्सहरू स्टिल छन्। अब let's see, इङ्ग्लिसमा हामीले थुप्रै ट्राई गऱ्यौँ, तर त्यो ठ्याक्क हामीले चाहिँ चित्त बुझ्ने, हामी आफैलाई पहिला चित्त बुझ्नु पऱ्यो, त्यसले चाहिँ अलिक ढिलो भइरहेछ। ल्याङ्ग्वेज त हामीले थुप्रै ल्याङ्ग्वेजमा हामीलाई गर्ने इच्छा छ। इभन हाम्रो आफ्नै नेपाली ल्याङ्ग्वेजमा पनि हुन्छ नि, भोजपुरीदेखि लिएर मैथिलीदेखि लिएर जे जे हुन्छ हाम्रो कति बाँकी छ नि होइन, गुरुङ भाषा, तामाङ भाषा कतिमा ट्राई गर्न सकिन्छ। मलाई इच्छा छ, खास गाह्रो पनि होइन, मलाई यदि शब्द पाएँ भने मलाई गाउनलाई अलिकति सिकौँला, खासै म एक दिन राम्रोसँग मैले होमवर्क गरेँ भने गाउनलाई खासै गाह्रो हुँदैन, किनभने गाइसकेको ट्युन भएकोले ल्याङ्ग्वेजमा अलिकति गाह्रो हुन्छ, त्यसलाई अलिक प्र्याक्टिस गरेर गाउन सकिन्छ। तर त्यो शब्द लेख्नमा चाहिँ अलिकति हामीलाई कठिनाइ भइरहेछ, तर हामी कोसिस गरिरहेछौँ।
भनेपछि अब चाहिँ अब कुन भर्जन चाँडै आउला दर्शकमाझ, तपाईँले जति पनि सोच्नु भएको छ कुन अलिकति चाँडै आउने सम्भावना?
त्यो चाहिँ मैले अहिले कमिट गर्नै गाह्रो भइरहेछ। हामीले एट अ टाइम 3-4वटा ल्याङ्ग्वेजमा हामीले ट्राई गरिरहेछौँ, जुन पहिला सक्यो, जुन राम्रो भयो त्यो चाहिँ हामी निकाल्नेछौँ।
अनि अब स्पेसली जुन ल्याङ्ग्वेजमा त्यो गीत बन्छ त्यहाँको भ्युवर्सहरूलाई टार्गेटेड त हुन्छ डेफिनेटली होइन, उहाँहरूसँग लिङ्कड हुन चाहिँ अब कतिको भ्युवर्सहरूसँग जो त्यो ल्याङ्ग्वेजसँग बिलोङ गर्नुहुन्छ उहाँसँग लिङ्कड हुन फेरि कसरी चाहिँ त्यो?
हेल्पिङ ह्यान्ड्सहरू हाम्रो नेपालीहरू नै हुनुहुन्छ। अहिले रिसेन्टली हामी टुर गरेर आएँ, युरोपको 3-4वटा देशमा टुर गरेँ, त्यहाँबाट कोरियातिर गएँ, अनि त्यहाँबाट अस्ट्रेलिया, यताबाट होल टुर गरेर आउँदाखेरि त्यहीको हाम्रो अहिले त संसारभरि हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ होइन। जस्तै अस्ति न युरोपमा फिनल्यान्डको साथीहरूले हामी फिनिस ल्याङ्ग्वेजमा हामी ट्राई पनि गर्छौँ, अनि तपाईँले बनाएर पठाइदियो भने यहाँको फिनिस टेलिभिजन कहाँ कहाँ हुन्छ हामी कोसिस गर्छौँ यहाँ फिनल्यान्डमा भने जस्तै। अब उता इटालीको साथीहरूसँग कुरा भयो भने उहाँहरूले पनि इटालियनमा हामी ट्राई गर्छौँ लिरिक्स, तपाईँ गाउनु सक्नु गाउनुहोस्, हामी यहाँ अब भनौँ हामी यहाँको लोकलहरू जस्तै भइसक्यौँ, यहाँ थुप्रै हामी चिनाजाना छ यहाँको लोकल टेलिभिजनहरू, लोकल नेटवर्क्सहरू यताउता, हामी यहाँको सोसियल नेटवर्क्स हामी के गरेर यहाँको उसमा चाहिँ गर्छौँ। नेपालीहरू नै हो हाम्रो नेटवर्कहरू चाहिँ म्याक्सिमम्। अब सिधै हामीले त्यहाँ हाम्रो कनेक्सनहरू नहोला, त्यति चाहिँ भइरहेको छैन। हरेक देशमा अस्ति नै हामी जहाँ पनि टुरमा गयो सबै ठाउँबाट चाहिँ एकदमै पोजिटिभ कि, स्पेसली हामीले यो कल्चरलाई क्यारी गरेको कारणले पनि होला एकदमै मान्छेहरू सेन्टिमेन्ट हुनुभएको छ। सानो सानो बच्चाहरूले मन पराइदिएको छ, अनि उहाँहरूको प्यारेन्ट्सहरू पनि हामी कति यो बच्चाहरूलाई हाम्रो नेपालको कल्चर सिकाउँ देखाउँ भनेर कोसिस गर्छौँ। नेपालबाट पनि पठाइदिनुहुन्छ हामीलाई यो जात्राहरूको के के पठाइदिन्छ, बच्चाहरूले इन्ट्रेस्टै दिएको थिएन। अब यो भिडियो देखेपछि उनीहरू आफै लाखे नाच्ने, आफै झाँक्री नाच्ने, यो कुमारी भने के हो भनेर सोध्ने, यो के हो यो के हो, उनीहरूलाई चाहिँ नेपाली कल्चरप्रति चाहिँ अलिकति उनीहरू क्युरियस भएको छ। पहिला पहिला नेपाल जाने भनेपछि नै भन्ने बच्चाहरू अब नेपाल जाउँ मन मगन हेर्न जाउँ भन्न थालेको छ भनेपछि त्यो जस्तो ब्लेसिङ मलाई अरू के चाहियो। म त आम पेड के, अब मेरो मनमगनबाट चाहिँ अफकोर्स आम मनमगन छु।
अनि यो यसपालिको तिहारमा पनि अब यो देउसी भन्ने कुराहरू आउँछ होइन, पुरै मनमगनमय हुनेवाला छ भन्ने कुरामा कुनै शङ्का पनि छैन।
देउसीमा अब देउसी माग्नु चाहिँ कसले देला धन भन्दै, it's part of joke is a part होइन। हामीले यो गीतबाट जुन मेसेज दिन खोजेको शब्दले या सङ्गीतले या भिडियोले एउटै मात्रै मेसेज यो थियो कि आत्मसन्तुष्टि त सबै ठिक हुन्छ भन्ने खालको एउटा सिम्पल एउटा मेसेज हामीले दिन खोजेको हो। शब्दले पनि त्यही भन्न खोजेको हो होइन। भिडियोमा पनि हामी आफ्नै दुनियाँमा जस छोटो मिठो जिन्दगी छ यसलाई हाँसेर रमाएर सुखमय शान्तिमय बनाउँ भन्ने खालको एउटा चाहिँ मेसेज हो हाम्रो।
ओके, मनमगन कुरा धेरै नै गऱ्यौँ, अब चाहिँ अलिकति अर्कैतिर लागौँ होइन। यो तपाईँको म्युजिकल ब्याकग्राउन्ड धेरै लामो समयदेखि हुनुहुन्छ, यसो फर्केर हेर्दाखेरि कसरी हेर्नुहुन्छ आफ्नो ब्याकग्राउन्डलाई तपाईँले?
होल आफ्नो पास्ट नै मेरो एउटा कलेज लाइफ युनिभर्सिटीमा सिकेको कुराहरूलाई यसो फर्क्यो, आफ्नो गल्तीहरू देखिन्छन्, त्यसलाई सुधार्दै अगाडि गइरहेको छु म। फेरि अब के गरौँ जस्तो लाग्यो भने ब्याकमा हेर्ने, आफूले पहिला गरेको गल्तीहरूलाई हेर्ने, त्यसलाई सुधार्नेतिर म त्यसरी नै गइरहेको छु म अहिलेसम्म।
छोरीको कुरा गर्नुभएको थियो अघि, छोरीले पनि गाउनुहुन्छ भन्ने हामीले सुनेका थियौँ, के छ उहाँलाई पनि यही इन्डस्ट्रीमा ल्याउने विचार गर्नुभएको छ?
Yeah, she is continuing the legacy भने जस्तो हुन्छ नि। मैले कहिले पनि मेरो छोराछोरीहरू चाहिँ मैले जस्तै नै गीत गाउनुपर्छ या म्युजिकमा लाग्नुपर्छ भने मैले कहिले पनि भनेको थिएन। तर मेरो घरमै स्टुडियोजहरू म्युजिकल वातावरण भएको कारणले यहीँ त्यहीँ हुर्क्यो, could be the reason. त्यही माहौलमा गर्ने उसँग चाहिँ एउटा पोटेन्सियल कता कताबाट पहिलादेखि नै थियो। सो अहिले रिसेन्टली अब एउटा डेब्यू गीतहरू गरेको छ, धेरैले मन पराइदिनु भएको छ, एकदमै खुसी लागेको छ। एटलिस्ट मैले चाहेर नचाहेर हुने होइन रहेछ भन्ने कुरा चाहिँ मैले प्रुभ गरेँ। मेरो बुवाले मलाई एउटा धेरै मिहिनेत गरेर व्यापारी बनाउन खोज्नु भएको थियो उहाँले, तर म कहिले पनि व्यापारी बन्न सकिनँ, म कलाकार बनेँ। मेरो छोरीलाई मैले यो बनोस् भन्ने मैले कहिले पनि सोचेको थिएन। घुमिफिरी ऊ म्युजिकमा आए, म्युजिकमै ऊ रमाइरहेछन् अहिले। अब कतिको सिरियसली ऊ अगाडि बढ्न सक्छ या हाम्रो दर्शक श्रोताले कतिको उसलाई एक्सेप्ट गर्छ त्यो त अब let's see. भर्खर एउटा नयाँ गीत आएको छ, त्यसको हेर्दाखेरि चाहिँ जुन पोजिटिभ फिडब्याकहरू मैले पाइरहेको छु, सबै साथीहरूले अहिले त आफ्नो साथीभाइ यताउताहरूले सबैले मलाई फोन गरेर बधाईहरू दिन थालेको छ। I feel so good. त्यसो
यो गीतको बारेमा पनि केही भनिदिनुहोस् न, उहाँको जुन डेब्यू गीत छ।
डेब्यू गीत त पुरानै गीत हो। पुरानो गीतलाई एउटा इम्प्रोभाइज गरेर चाहिँ मेरो पहिलाको झुमी झुमी भन्ने एउटा गीतलाई त्यो अर्कै प्याटर्नमा मैले गाएको थिएँ, त्यसलाई चाहिँ अलिकति अहिलेको डान्सिङ प्याटर्न अहिलेको जमाना अनुसार चाहिँ मलाई चाहिँ यो गीत यसरी गाउनु मन लाग्यो भनेर उसले एउटा उसलाई मनपर्ने one of the favourite song रहेछ जोइत भनेर, अनि जसमा त एउटा प्लेटफर्म पनि राम्रै पायो। लाइभमै उसले एउटा प्रोग्राममा म ट्राई गर्छु फर्स्टमा, ऊ चाहिँ म जस्तै सधैँ ब्यान्डमा गाउने ब्यान्डमै हुर्किने टाइपको भएकोले होला रेकर्डिङमा भन्दा ऊ लाइभमा बेसी विश्वास गर्ने भयो। मैले रेकर्डिङ गर न, तिम्रो फर्स्ट डेब्यू सङ रेकर्ड गर, राम्रोसँग रेकर्डिङ गरेर एउटा म्युजिक भिडियो बना, त्यसरी गर्ने भने त्यो त सबैले गरिरहेछन् बाबा वाइ भने। ऊ अलिकति ऊ आफै ड्रम सेटहरू बजाउँछ अनि अलिकति म्युजिकली ब्याकग्राउन्ड उसलाई मनपर्छ। उसले चाहिँ अब पियानो अलिअलि सिक्न गयो, तर उसको मेन चाहिँ उसले ड्रम सेट बजाउँछ। मलाई चाहिँ अप्ठ्यारो लाग्छ पहिला चाहिँ, तिमी केटी मान्छे पियानो गरेको चाहिँ मजा आउँछ, ड्रमिङ अलिकति सो फिजिकल अलिकति ऊ भएन भनेर खमान पापा यही त हो नि रमाइलो भन्छ है, ड्रम बजाएर गीत गाउनमा ऊ रमाउँछन् अनि लाइभमा गाउँछु म भन्छ। यसमा पनि अब एकदमै ऊ खुसी भएर आर्बिट्रेरीले जुन उसलाई प्लेटफर्म दिएको छ त्यसमा पनि ऊ लाइभमा आएर म फर्स्ट सङ नै म लाइभमै म च्यालेन्जिङ एक्सेप्ट गरेर उसले गीत गाएको छ, राम्रो भएको छ त्यो चाहिँ। जस
अब बाबु छोरीकै म्युजिकल जर्नी चाहिँ एकदम अझै अगाडिसम्म बढ्दै जाओस् भन्ने चाहिँ हामी कामना गर्छौँ होइन। अब चाहिँ तपाईँको आगामी योजनाहरू मनमगन बाहेक के गर्नुभएको छ?
अहिले हामी चाहिँ फुल फेजमा लाइभ ब्यान्डमै ओरिएन्टेड भएर काम गरिरहेछौँ। तर लाइभ ब्यान्ड पनि यस्तो लाइभ ब्यान्ड हामी ट्राई गरिरहेछौँ कि अहिलेसम्म नभएको, लाइक एक्सेप्ट यो ठुल्ठुलो organisation like Nepal army, Nepal police, जहाँ चाहिँ उहाँहरूको त सजिलो हुन्छ नि, ब्यारेकभित्रै सबै हुन्छ उहाँहरूले बाहेक अरू बाहिर चाहिँ सिभिलियन्सहरूले अहिलेसम्म जुन हामी रेगुलर म्युजिसियन्सहरूले चाहिँ अहिलेसम्म गर्न गाह्रो कामहरू हामीले कोसिस गरिरहेछौँ। लाइक रिसेन्टली अहिले प्रोग्रामको लागि एभ्री इभिनिङमा हामी प्र्याक्टिस गर्छौँ। अहिले एउटा कन्सर्टको लागि हामी होल हाम्रो एथनिक इन्स्ट्रुमेन्ट्सहरू, जुन नेपाली बाजाहरू भनौँ न, थुप्रै बाजाहरू, के के बाजाहरू त्यो जोड्दै भने 40जना, 50जना, 100जना मिलेर हामी ठुल्ठुलो कन्सर्टहरू अर्केस्ट्रा नै मिलाएर त्यो कन्सर्ट गरौँ जस्तो चाहिँ मलाई फिल भइरहेछ। त्यति सजिलो छैन, तर हामी कोसिस गरिरहेछौँ। अहिले अब रिसेन्टली दुई चारवटा कन्सर्टहरूमा चाहिँ हामीले अहिलेसम्मै नभएको लगभग भनौँ न भएभरको नेपाली बाजाहरू बजाउने, त्यहाँ सोमा भएभरको नेपाली कल्चरहरू देखाउने। लाइक पहिला पहिला पनि हामीले ट्राई गरिरहेको थियौँ, यो जुन भिडियोमा देखाएको कुराहरू यसलाई चाहिँ हामी लाइभमा पनि गरेर देखाउने, यस्तै लाखे, झाँक्री, कुमारी, हाम्रो यहाँको कल्चरको पुलुकिसी, छलिया डान्स, जे जे हुन्छ हामीले थारू डान्सदेखि लिएर जे जे प्र्याक्टिकल हुन्छ सबै त्यो डान्सहरू पनि देखाउने, म्युजिक पनि देखाउने, त्यसलाई चाहिँ राम्रो कोरियोग्राफी गरेर, किनभने जमाना खालि सुन्ने मात्र होइन, अहिले हेर्ने पनि भएकोले हेर्ने सुन्ने दुइटै ब्लेन्ड गरेर हाम्रो आफ्नो नेपाली बाजाहरू पनि राखेर एउटा टिमै एउटा रेभोल्युसनरी एउटा ब्यान्ड बनाउने भनेर सोचमा छौँ अहिले। त्यसैमा होमवर्क गरिरहेछौँ अहिले हामी।
यहाँलाई धेरै शुभकामना छ, फेरि पनि समय दिनुभयो, धेरै खुसी लाग्यो। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you very much. Nepali सङ्गीतलाई माया गर्नुहोस्, हामी पनि नेपाली सङ्गीतको केही लाई जस्टिफाई गर्न सकोस्, हाम्रो नेपाली हराउन लागेको बाजाहरूलाई पनि सेभ गर्न सकौँ र अहिलेसम्म खालि पूजा, भजन र जात्रामा बजाउने बाजालाई पनि डिफ्रेन्ट वेमा प्रेजेन्ट गर्न सकोस् भन्ने कोसिस गरिरहेछौँ। हेल्प गर्नुहोला। Thank you so much.